2071 फागुन 10 सङ्गीता पुलामी मगरको लागि कालो दिन बन्यो। अर्थात् उनीमाथि एकाबिहानै चिर परिचित जीवन विकले एसिड आक्रमण गरे। काठमाडौँको छोछेको ओडान चोक नजिकै ट्युसन सेन्टरमा अध्ययन गर्न गएका बेला जीवन विकले उनीसहित उनकी साथी सीमा बस्नेतमाथि एसिड आक्रमण गरे। सुरुमा त सङ्गीताले होली नजिकिँदै गरेको हुँदा तातो पानी छ्यापेको होला भन्ने सोचिन्, तर पछि धेरै पोल्न थालेपछि उनी रुँदै घर फर्किन्। उनकी आमाले पनि अत्तालिँदै मुखमा पानी हालिदिएर उपचारका लागि वीर अस्पताल पुर्याइन्, तर वीर अस्पतालले पनि उपचार नहुने भन्दै उनलाई केएमसी अस्पताल रिफर गरिदियो। सङ्गीता 5 महिना अस्पतालकै बेडमा उपचाररत रहिन्।
सरकारले नै नियम कडा बनाइदिनुपर्छ होइन, जसले गर्दाखेरि चाहिँ अपराधीको अपराध गर्ने सोच नै नआओस् कि, जसले गर्दाखेरि अरू होइन दिदीबहिनीहरू यस्तो नहोस् होइन। सरकारले नै राम्रो कानुन बनाइदिएको भए सायद यस्तो हुँदैन थियो कि होइन जस्तो लाग्छ मलाई। सरकारकै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ। उठाउनुपर्छ कि भन्ने सरकारलाई, अथवा के न्यायको लागि लड्नुपर्छ कि भन्ने जस्तो सोचहरू आइरहेछ अहिले।
14 वर्षको कलिलो उमेरमा एसिड आक्रमण भएपछि उनले नजिकिँदै गरेको परीक्षाको तयारी समेत गर्न पाइनन्, किनकि आक्रमणपछि 5 महिना उनको अस्पतालमै बित्यो। त्यो कहाली लाग्दो आक्रमणले उनको बाहिरी सौन्दर्य जल्यो, तर उनले हिम्मत हारिनन् र आफ्ना सपनाहरूलाई जल्न दिएनन्। अस्पतालबाटै उनले अरूको सहायतामा परीक्षा दिइन्, तर पछिल्लो समय उनको दैनिकी निकै कष्टकर बन्न थाल्यो। एसिडले मुख पुरै जलेका कारण अहिले पनि विभिन्न समस्याहरू देखिने र दिनहुँ जस्तो उपचारका लागि अस्पताल धाउनु परेको उनी सुनाउँछिन्।
मेरो अपरेसनहरू भइरहेको छ तत्कालै चाहिँ, त्यो अपरेसन भइरहेछ, टाँका भर्खरै खुल्यो, टाँका चाहिँ खुल्यो, तर ड्रेसिङहरू चाहिँ फेस चाहिँ त्यो अझ ड्रेसिङहरू चलिरहेको छ। त्यो बहिनीहरूलाई एसिड एट्याक भयो होइन, त्यसकै लागि चाहिँ अलिकता केही गर्छु कि भन्ने जस्तो लागिरहेको छ।
पछिल्लो समय एसिड आक्रमणका घटनाहरू बढ्दै गएकोमा सङ्गीता निकै चिन्तित छिन्। अझ कति किशोरीहरूको त ज्यान समेत गएकोमा उनी दुखी छिन्। मुलुकी संहितामा एसिड आक्रमणको कसुर र सजायबारे केही उल्लेख भए पनि अपराधीहरूलाई पीडितले पाउने पीडाको तुलनामा कम भएको र कतिपय अवस्थामा उन्मुक्ति पाइरहेको उनको गुनासो छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।